सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने ओकाली ओह्राली, ओकाली ओह्राली।
Hello guys, good morning, welcome back to my YouTube channel. अनि मेरो नयाँ भ्लगमा हजुरलाई स्वागत छ। मेरो आमिन छोरा अहिले बढेर यत्रो भइसकेको छ, रातो रात होइन गाइज। अहिले चाहिँ आमिन छोरा चाहिँ यहाँ खाना पनि खाइसकेको छ, लुगा पनि लगाइसकेको छ, अब स्कुल जानलाई रेडी भएको छ।
स्कुल जाने टाइम भयो।
भएको छैन? हँ? एकछिनमा हुन्छ। यहाँ हाम्रो आमा पुरै यहाँ घाम तापेर बसिरहनु भएको छ होइन, घाम चाहिँ लागेको छैन गाइज। यहाँ बजै पनि आउनु भइसकेको छ। अहिले चाहिँ 9:30 बजिसकेको छ गाइज। अब एकछिन आमिन म खेल्नेछु, then चाहिँ आमिनलाई स्कुलमा पनि पुऱ्याउनु जानेछु है। स्कुल भन्ने बित्तिकै किन स्याड स्कुल है टोलाउँछ बार बार, यस्तै हो गाइज होइन। आजको भिडियो चाहिँ के कति गर्नेछु, भिडियो कन्टिन्यूसम्म बनिरहनु होला। भिडियोमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु। हामी चाहिँ अहिले यहाँ बसेको भएर चाहिँ हाइट ठुलो भएको छ गाइज। ल अब एकछिन हामी खेल्नेछौँ है त। तिमी चाहिँ चोर बन्ने, म पुलिस बन्ने। ल भाग, Let's go। यो साइकल के गरेको, यो चेन सेन पुरै हँ? अच्छा, अब तिम्रो साइकल त यहाँ लक भइरहेछ जस्तो चेन ऊ। ल ब्रेक लगाइसक्यो बाबा, पुलिसले ब्रेक लगाइसक्यो, अब गुड्दैन साइकल तिम्रो, गुड्दैन भने। ल हेर ब्रेक लगाइसक्यो, अब गुड्दैन। अब यहाँ चेन आइसक्यो। अब ल गाइज, ल अब तान्नु पर्यो। पुलिसले पक्रियो है, चेनले पक्रिसक्यो, छिटो अब जान सक्दैन। ल गाइज, यहाँ आज बिहान पनि पानी परिरहेको थियो, त्यही भएर पुरै भिजिरहेको छन् कौसी हाम्रो है। राति 2 बजीदेखि पानी परिरहेको थियो गाइज होइन, पुरै भिजिरहेछ बाटो चाहिँ यस्तो, यहाँ पानी जमेर त्यहाँ पुरै खन्दै हुनुहुन्छ होइन हाम्रा दाजुहरूले। अनि यहाँ चाहिँ दृश्य चाहिँ यस्तो छ, आज यस्तो दामी मौसम छ कि होइन, पुरै अब पानी परेर धुलो सुलो सबै पखालेको छ, राम्रो मौसम छ होइन। अनि यो चाहिँ आलु पनि छ गाइज हाम्रोमा होइन, फ्रेस आलु आएको छ। यो चाहिँ प्लास्टिकको बोतलहरू सातेर होइन, स्याम्पूको बोतलहरू सातेर चाहिँ आलु सातेको हो गाइज है। हामीले पनि साट्नु गयो, हामीले के दिएर साटेको यो आलु भन्नुहोस् त, के दिएर साटेको आलु? चक्कु होइन, चप्पल, जुत्ता, स्याम्पूको बोतल। अनि यो चाहिँ वस्तुसँग वस्तु साट्ने प्रविधि हो होइन, तपाईँलाई पनि थाहा होला। अनि आदि दियो भने होइन है, ए सेम गाँजा जस्तै रहेछ। जे होस् यो आलु चाहिँ जस्तो आदि दियो त्यो हाम्रो प्लास्टिक बोतल जति छ त्यसको आदि होइन त। अब लक भइसक्यो, तिम्रो पाङ्रा त कहाँ चल्छ त नि? हँ? आज जाडो पनि छ गाइज है। ल म तान्ने एकै ल अब सक्दैन। ओ हे हे हे, साइकल तान्यो। ल ल ल ल जाम जाम जाम। ओ मलाई नै तानिसक्यो। ल ल ल ल ल ल ओके फाइनल्ली गाइज, अहिले हामी स्कुल जान लागेका छौँ। हाम्रो छोरो एक साथ रोइसकेको छ होइन, स्कुल नजाने भने। ल गाइज, हाम्रो छोरो रुन लागिसक्यो, स्टार्ट हुँदैछ होइन। अब स्टार्ट गरेर एकछिन स्टार्ट गरिसकेपछि हामी स्कुल जानेछौँ है। स्टार्ट गरेको छ र? हो ल ल, ज्ञानी हुनुपर्छ है। ल, म केक किनिदिन्छु। ल जाउँ है गाइज, अब हामी स्कुल जान लागेको। ल जाउँ। ल ओके फाइनल गाइज, अहिले हामी खाना खान लागेका छौँ। यहाँ बजै पनि खाना खाँदै हुनुहुन्छ होइन। यहाँ मेरो खाना यो, यहाँ आमा पुरै खाना राख्दै हुनुहुन्छ। Let's go guys, अब खाना खानेछौँ अनि भेट्नेछौँ। यहाँ आलु मुस्यो र तामा तरकारी छ गाइज, यहाँनिर गएर अचार पनि छ गोरबेलाको है। अब हामी खाना खानेछौँ, खाना खाएर चाहिँ भेट्नेछौँ। Let's go.
ल ओके फाइनल्ली गाइज, अहिले चाहिँ हामी खाना खाएर खेतमा आएका छौँ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ चारपाटे घाँस मैले दुईवटा भेटाएको छु होइन। अनि यहाँ बजे चाहिँ पुरै घाँस उखाल्दै हुनुहुन्छ प्याजमा। अनि म के कति छ अहिले, टमाटर त छैन गाइज, बोट सबै अब रोप्ने टाइम भयो नि त, सबै खनेर रेडी भएर बसेको छ। यहाँ काउलीहरू मात्र देख्न सक्नुहुन्छ एउटा दुईवटा। अनि बकुल्ला छ, पुरै झाडी नै छ गाइज बकुल्लाको। यहाँ बजेले चाहिँ अहिले यो समय ठिक यहाँ पुग्यो बजे। बजेले यो प्याजको बोटमा पुरै घाँस उखाल्दै हुनुहुन्छ यो समय होइन। अनि यहाँ आमाले चाहिँ यता पुरै त्यो गोड्दै हुनुहुन्छ, भनौँ गोड्ने होइन, खन्दै हुनुहुन्छ। अनि भर्खरै यो चाहिँ आमाहरूले यो हाल्नुभएको अरे यो गोरुबेलाको बिउ। अनि यहाँ माथि पनि छ गाइज। अनि त्यहाँ चाहिँ अलिक कम उम्रेको छ। अनि यहाँ चाहिँ अहिले मजाले राख्नु भएको छ। अनि यहाँ बकुला प्रशस्त प्रशस्त फलिरहेको छ। थ्व बकुला छु मिनिउ खः ल्वः? ल, बकुला बेच्ने हो अरे गाइज होइन। ल, टनाटन बकुला छ है। अनि यहाँबाट यहाँ के छ अरू? लसुन छ गाइज, लसुन। यो सब लसुन हो, देशी लसुन हो यो गाइज। यो चाहिँ नेपाली रहेछ होइन, यो एउटा चाहिँ देशी हो, यस्तो ठुलो। अनि यो साग चाहिँ अहिले निकाल्नु भएको छ, सबै सिजन सकियो गाइज, त्यही भएर यो मिठो पनि हुँदैन होइन, गुन्द्रुक राख्ने हो गाइज त्यसको। अनि यहाँ चाहिँ के के रोप्नुलाई खन्नु भयो भने? यहाँ बिउ राख्ने रे गाइज है।
काउलीको अलिकति, फेरि प्याजको बिउ राख्ने।
ल, काउली र प्याजको बिउ फेरि राख्ने रे गाइज होइन। अनि यहाँ चाहिँ हाम्रो बज्यैले यहाँनिर यो घाँस पालिराख्नु भएको छ है। यो चारपाटे घाँस मैले यतै खोजेर भेटाएको। यहाँ हेर्नु होला, पुरै कस्तो दामी देखेको छ है। ल गाइज, म यहाँ हात धुन आएको होइन, म तपाईँलाई लाइभ प्रुफ देखाइदिन्छु। एउटा चारपाटे मैले देखिसकेको छु होइन, तपाईँलाई म लाइभ प्रुफ देखाइदिनेछु है त। ल, यी चारपाटे घाँस छितिमिति भेटाउँदैन गाइज, लक्की हुनुपर्छ। हेर्नुहोस्, लक्की पात। ल, चारपाटे छ नि। ल ओके गाइज, लगभग हाम्रो काम सकिन लागिसकेको छ। त्यही भएर म तपाईँहरूलाई चाहिँ यो हाम्रो फार्म टुर गराउने छु होइन। यहाँ के के छ तपाईँहरूलाई म सरसर्ती देखाइदिन्छु। अघिल्लो भिडियोमा पनि देखाएको थिएँ, तर त्यसमा चाहिँ अलि कस्तो थियो भने मौसम त्यति राम्रो थिएन, अनि यो सिजन पनि राम्रो थिएन कि सबै यो बोट बिरुवा चाहिँ अलि ओइला जस्तै, अहिले चाहिँ हरियो छ होइन। म तपाईँलाई देखाउने छु यहाँ सुरुदेखि नै। यहाँ चाहिँ पुरै यो छ्यापी हो गाइज, यो लट छ्यापी हो। अनि यहाँनिर लसुन छ नेपाली, यहाँ तोरी बिचमा छरिएको छ होइन, यो कालो तोरी भन्छ। यो चाहिँ देशी लसुन हो गाइज होइन, ठुल्ठुलो डाँठ हुन्छ। ल, देशी होइन, यो देशीमा पनि चाइनिज भन्छ कि विशेष चाहिँ। यसको चाहिँ एउटा मात्र पोटी हुन्छ, अझ प्याज जस्तै एउटा मात्र पोटी हुन्छ, तर ठुल्ठुलो हुन्छ, यत्रो यत्रो होइन गाइज। अनि त्यहाँबाट यहाँ फेरि छ, छ्यापी नै हो, यो पनि छ्यापी छ होइन। अनि यहाँ नेपाली लसुन भयो, अनि यहाँ फेरि तोरी छ। अनि यसरी यो एक पाटो पुरै यस्तै। यो देशी हो कि नेपाली हो आमा यो लसुन? यो सबै लसुन नेपाली नै हो गाइज। यसपालि चाहिँ हाम्रो लसुन पनि राम्रो भएको छ होइन। अनि यहाँ चाहिँ धनियाँ छ, छेउछेउमा धनियाँ छ है। अनि त्यसरी हामी अलि माथिल्लो प्लटमा जानेछौँ। अनि माथिल्लो प्लटमा के छ म तपाईँलाई देखाउने छु होइन। यहाँ चाहिँ यो खाली स्पेसमा चाहिँ अदुवा लगाएर, अदुवा होइन, बेसार लगाइरहेको छ गाइज। भोलि पर्सि बेसार आउँछ यो खाली ठाउँमा चाहिँ। अनि यो चाहिँ उखु भयो, एउटा सिङ पुरै उखु छ यत्रो ठुलो। अनि देन चाहिँ यो चाहिँ सोपको बोट हो गाइज, सोप है यो सोप, यहाँ पुरै सोप छ। सोप भन्दा पनि धेरै घाँस छ गाइज है, यस्तै हो, अलि झरीमा छ। यो सोप हो, यहाँ सोप छ। अनि यहाँ चाहिँ यो टमाटरको बोट हो यो है, भर्खर भर्खर उम्रेको बेरेना भनौँ न, टमाटरको बेरेना छ यहाँदेखि यहाँ। अनि अर्को प्लट पनि बेरेना नै छ। अनि यहाँ चाहिँ I think यो चाहिँ खाली नै होला सायद। यहाँ चाहिँ यो मकै र घिरौँला रोप्नु भएको छ भनेको छ, तर मकै चाहिँ उम्रिसक्यो, घिरौँला उम्रिनु बाँकी नै छ यसमा होइन। यो सबैतिर यहाँ मकै मकै रोपिएको छ माथिसम्म यसमा, किनभने यसको माथि पठाउनु पऱ्यो नि त घिरौँलालाई, अनि त्यही भएर। अनि यहाँ चाहिँ प्याज गाइज, यो चाहिँ हाम्रो फार्म गोठको अगाडिको प्याज हो, कस्तो राम्रो देखेको छ गाइज यो है। यो चाहिँ प्याजहरू हो सबै। अनि यो प्लट चाहिँ अलिकति खाली नै गरेको रहेछ। यो चाहिँ बजैले भर्खरै लिएर आउनुभएको गाई भैँसीको निम्ति घाँस। यो चाहिँ तोरीको बोट हो गाइज, यो पनि भैँसीको निम्ति खुराकी है घाँस। अनि यो चाहिँ एउटा ट्रस छ यहाँ, पहिला चाहिँ मैले पसल चलाउँदा चाहिँ युज गरेको ट्रस हो गाइज, अहिले हामीले सारेको थियौँ। अनि यो छाना चाहिँ बुढी म मिलेर बनाएको छाना हो गाइज, यो पुरै छानो बनाएर अनि यहाँ बस्नु पनि मिल्ने अनि खाना पकाएर खान मिल्ने। हामी फुल्ली फार्मिङ गऱ्यो भने चाहिँ यहीँ बस्ने हिसाबले बनाएका थियौँ, तर अहिले चाहिँ हामीले चाहिँ गरेनौँ, आमाहरूले गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ तपाईँलाई मैले प्रायः देखाइराखेको बोट चाहिँ यो, यसलाई लहरे आँप भनिन्छ गाइज, लहरे आँप पनि छ होइन। अनि अरू अरू के के छ म तपाईँलाई देखाउने छु है त।
ल गाइज, यो चाहिँ सिँचाइको निम्ति पानी ट्याङ्की हो। यो चाहिँ प्योर खानेपानी आउँछ। अनि त्यहाँबाट यहाँ पाइप राखेर हामी यो तल तल लानेछौँ। अनि त्यति पानीले पनि पुग्दैन गाइज, अनि त्यही भएर यो खाल्टो पनि खनेको छ। यहाँ चाहिँ आमिन जत्रो साइजको चाहिँ एकजना डुब्छ गाइज, धेरै चाहिँ डुब्दैन होइन। अनि यहाँ चाहिँ यो खोले साग हो गाइज, हामी यहाँबाटै लिएर आउँछौँ खोले साग। यो पुरै खोले सागै खोले साग छ। अनि यहाँ काउलीहरू छ गाइज। अनि यो टनेलहरू चाहिँ अलिक खाली नै छ। अब यसमा मल हाल्ने र सबै कुरा मिलाइसकेपछि हामी यसमा टमाटर रोप्छौँ गाइज। यो पुरै टनेलमा यहाँ काउली छ, प्रायः काउली है। अब यो सबै काउली काउली छ। अनि बन्डाहरू चाहिँ सबै सकिसक्यो। अनि आमाले चाहिँ अहिले यहाँ मल निकाल्दै हुनुहुन्छ, लोकल यो अर्ग्यानिक मल यही हो। अनि यो चाहिँ के हो यो? यो बिउ?
त्यो खुर्सानी।
यो खुर्सानी बिउ अरे गाइज, यो माछा खुर्सानीको बिउ यहाँ छरिरहनु भएको छ। यहाँ चाहिँ गाईको गोठ भयो, अनि यो मल भयो, अनि यहाँ चाहिँ अम्बाको बोटहरू पनि छ गाइज है। अम्बाको बोट होइन, धेरै वर्ष भइसक्यो यो रोपेको, योभन्दा माथि जाँदैन गाइज, किन भन्दा चिसो महिना आउँछ, हिउँले सबै खान्छ तुसारो, अनि फेरि आउँछ गाइज। त्यही भएर यतिको यति छ। यहाँ चाहिँ खुर्सानीहरू यो सबै उखालेर राखेको खुर्सानी रहेछ गाइज होइन। अनि यहाँभित्र एउटा यो के को बोट पनि आइरहेको छ कि टमाटरमा, हामीले भोगटी सोगटी खाएर फालेको होला सायद, त्यसको बिउ आइरहेको छ। यो चाहिँ भोगटीको बोट जस्तो लाग्छ मेरो विचारमा चाहिँ, बास्नाले त भोगटी जस्तै लागिरहेछ। सानो एउटा फकल्टोमा आलु छ, अनि तल सागहरू पनि छ अरे अलिअलि होइन, यो टनेलको टनेलमा। अनि यस्तै हो, यहाँबाट चाहिँ नाइस भ्यू देखिन्छ गाइज होइन। यहाँ चाहिँ यो थापा गाउँ भयो होइन यता, अनि पारे गाउँ, थापा गाउँ, अनि यो सापा गाउँ, यहाँबाट तिलेश्वरी सब गाउँ मजाले देखिन्छ। स्काई हेर्नुहोस् न कस्तो भइरहेछ, पुरै पानी छिर्का आइसकेको छ सानो सानो। ल गाइज, अब चाहिँ म थोरै काम गर्नेछु। अब काम के छ भन्दाखेरि गाइज होइन, प्लास्टिकको पोलिथिन ब्यागमा चाहिँ अलिकति माटो र मल मिसाएर चाहिँ भर्नु बाँकी छ, किन भन्दा त्यसमा चाहिँ घिरौलाको बिउहरू राख्ने रे आमाले भन्नुभएको थियो, त्यही भएर। अनि यहाँ तपाईँले गाजर देख्न सक्नुहुन्छ है, यो पुरै गाजरै। अब यो सानो सानो यो लोकल गाजरहरू मिठो छ गाइज, यो पखाल्ने छु अनि खाने छु म। ल ओके, फाइनल्ली गाइज मेरो चाहिँ काम सुरु भएको छ अब होइन। यसमा यो प्लास्टिकले प्वाल पार्नु बाँकी छ, पहिला भर्ने रे गाइज, अनि प्वाल पार्ने रे होइन। त्यही भएर अब म यो भर्ने छु यसरी मजाले होइन। ल फाइनल्ली गाइज, अहिले चाहिँ हामीले यो माटो भर्न चाहिँ सकायौँ होइन। अहिले आन्टीले चाहिँ यहाँ प्वाल पार्दै हुनुहुन्छ, त्यो पनि केले हो, यो चुराको टुक्रा होइन, तल तल चाकमा मात्रै पारे हुन्छ होला, माथि त पर्दैन कि। ल गाइज, प्वाल पार्दै हुनुहुन्छ होइन। अनि यहाँ बिउहरू चाहिँ यहाँ आइसकेको छ, म तपाईँलाई देखाइदिनेछु नि। काठमाडौँ सिड्सबाट काँक्रोको बिउ, घिरौलाको बिउ, घिरौला टिटी करेलाको बिउ, अनि यहाँ घिरौला, यो घिरौला हो गाइज होइन, यो लामो घिरौला। अनि त्यहाँबाट गएर यहाँबाट बोडी छ, यो लामो बोडी होइन। अनि यहाँबाट गएर यो धनियाँ हो गाइज होइन, धनियाँको बिउ पनि छ। अनि फेरि अर्को काँक्रोको बिउ पनि छ। अनि त्यहाँबाट यो के हो, यो सिमी होला गाइज, यो घिउ सिमी हो है, यो घिउ सिमीको बोट बिउ गाइज। ल अब हामी यहाँ चाहिँ विशेष चाहिँ उमार्न गाह्रो हुने भएर यो मात्र राख्छौँ है, किन भन्दा यसलाई अलिक ताप अलिक धेरै चाहिन्छ नि त गाइज, उमार्न गाह्रो हुन्छ। यो झन् झन् 1 महिना 25 दिन जति लाग्छ हो यो, त्यति जति दिन लाग्छ यो उम्रिन होइन। त्यही भएर यसलाई पोलिथिन प्लास्टिकमा राम्ररी मल जलको साथ हामीले यसलाई राख्छौँ अनि राम्रो उम्रिन्छ होला भन्ने आश छ होइन। ल फाइनली गाइज हाम्रो काम सकिसकेको छ। यो समय चाहिँ हाम्रो आमाले छोइला पोल्नलाई छोल्नु पोल्ने होइन र पराल लिएर आउनु भएको छ गाइज होइन। के गर्नलाई हो नि?
बिउ छोप्नलाई।
ए बिउ छोप्नलाई हो। ल खाना खाने टाइम भयो, छोइल छोइल पोल्ने हो कि भनेर नि। ल अब यहाँ बिउ छोप्नु पर्ने र गाइज, त्यही भएर पराल लिएर आउनु भएको छ। कसरी छोप्छ हामी हेरौँ है त। ल गाइज यसरी पुरै यो खास छोप्नु कारण के हो? यो चराले खान्छ भनेरै हो है।
चराले खान्छ भने अनि न्यानो पनि आउँछ।
न्यानो पनि आउँछ।
छोप्दाखेरि बिउ कहीँ पनि ओछिटेर जाँदैन कि।
ए पानी छर्किँदा? ल गाइज दुई तिनवटा फाइदा रहेछ। एउटा त चराले खाँदैन होइन गाइज, अनि अर्को फाइदा चाहिँ तपाईँको पानीहरू माथिबाट दिँदा चाहिँ बिउमा ठोकेर बिउ छर्किँदैन, दायाँ बायाँ हलिँदैन र बिउ होइन, परालमा पर्छ पहिला अनि पानी चुहिने। अर्को चाहिँ ताप पनि अलि हिट बढाउँछ अरे के गाइज यो छोपेपछि चाहिँ। त्यही भएर आमाले यहाँ सर्लक्क यो सबै पाटो छोप्दै हुनुहुन्छ है त। ल ओके गाइज, यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ खुर्सानीको बिउ हो गाइज होइन, भर्खर भर्खर आएको छ। यो चाहिँ पुरै खुर्सानीको बिउ हो। अनि यहाँ आलु पनि आइसकेको छ। यो समय आलु मैले अस्ति देखाएको थिएँ होइन, अहिले आलु मजाले उम्रिसकेको छ। अनि तल चाहिँ पुरै तलको टर्न अझ पुरै खाली छ।
यो पप्पी जहिले यहाँ आएर बस्छु भने हो रहेछ गाइज, यहीँ आएर सुतिरहेको रहेछ। ऊ यहाँ सुतेर बसिरहेको छ। अब भोलि पर्सि टमाटर लाउँदा चाहिँ यसलाई आउन दिनु हुँदैन, किन भन्दा टमाटरको बोटमा त तपाईँको हड्डीहरू राखेर पनि बोट रोप्नलाई हड्डीहरू के के मिसा हुन्छ नि त, मल, त्यो गनाउने मल हुन्छ कि, त्यो मासुहरूको हड्डीहरूको बनेको मल हुन्छ। अनि त्यो भयो भने चाहिँ यिनीहरूले खोटाल्छ गाइज। त्यही भएर यिनीहरूलाई निषेध गर्नुपर्छ, भित्र छिराउनु हुँदैन। सबै बोट पनि उखालिदिन्छ, बिगारिदिन्छ है। अनि त्यही भएर अब यहाँ तल चाहिँ बाँकी छ, यहाँ चाहिँ आलु उम्रिरहेको रहेछ, अरू चाहिँ बाँकी नै छ। ओ बबी, त किन आएर यहाँ? यहाँ कसले खान दिन्छ भने कुनै कुनै ल ल आइसक्यो। अब कसले खान दिन्छ र तँलाई यहाँ आएर? ल छैन छैन, यहाँ किन आएको त? छैन, जा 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 बस। बजेले ढुङ्गा हाने पठाउँछ नि ठिक पल तँलाई। अझ यहाँ के पाउँछ भनेर आएर खेत खेतमा तँलाई यसलाई लुटो लागेको छ गाई, झन् चिलाउँछ। बस त्यहीँ, अब मसँग के पनि छैन, नआइज है। अलि पछि घर जाने बेलामा किनिदिन्छु बिस्कुट, बसिराख जा।
ल ओके, फाइनल्ली गाइज, अहिले चाहिँ हाम्रो काम पनि सकिसकेको छ। अनि कस्तो लाग्यो हाम्रो फार्म टुर अनि भ्लग होइन, कमेन्ट गर्न नभुल्नु होला गाइज। अब चाहिँ हामी खाजा खानलाई घर जाँदैछौँ, अनि घर गएर चाहिँ हामी फेरि भेटौँला है त। अब ल टाटा आमाहरू, बाबाई, ल बाबाई, ल ल जाउँ अब खाजा खानलाई।
ल गाइज, हाम्रो खाजा आइसकेको छ होइन, सादा जीवन सादा खाजा है त हाम्रो आज। केही छैन गाइज होइन, चिउरा छ, तरकारी छ ताममा राखेको, त्यही खाँदैछौँ है त। अनि खाजा खाएर हामी आमिनलाई पनि लिन जानेछौँ। Let's go. ल ओके गाइज, खाजा पनि खाइयो। अब चाहिँ म आमिनलाई लिनलाई जाँदैछु गाइज। 10 बजे, 3 बजे 10 मिनट गइसकेको छ। ल अब हामी स्कुल जान्छौँ है त। Let's go. ल गाइज, यहाँ चाहिँ हाम्रो दाइले चाहिँ होइन एक्वेरियमलाई पुरै यहाँ तल ल्याएर राख्नु भएको छ है। यहाँ अब बत्ती र माछा हाल्नु मात्र बाँकी छ, सब रेडी गरिराख्नु भइसकेको छ होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गाको यो हाम्रो दाइलाई चाहिँ एक्वेरियममा, फिसमा अनि फुलमा चाहिँ धेरै सोख छ कि विभिन्न फुलहरू लगाइरहनु भएको छ। यहाँ हेर्नु है, यहाँ छ। अनि यहाँ ठुल्ठुलो प्लान्ट छ गाइज होइन। यो चाहिँ अब चाहिँ भित्र राखेको हो, अरू बेलामा चाहिँ बाहिर थियो अस्ति नै चाहिँ, अहिले चाहिँ यहाँ भित्र राख्नु भएको छ दाइ आएपछि। ल गाइज, ल फाइनली गाइज आमिन आइसकेको छैन मस्किँदै। आमिन आउनुहोस् आउनुहोस् आउनुहोस्। हाम्रो छोरो जाँदा र आउँदाको हाँसो हेर्नुहोस् यहाँ। जाँदा चाहिँ आउँदा त जहिले रोएर आउने, जाँदा चाहिँ हाँसेर आउने, के हो यो छोरा?
हे गाइज, अहिले चाहिँ हामी आमिनलाई लिएर, आमिन म चाहिँ घर फर्किँदैछौँ होइन। अनि ग्राउन्ड चाहिँ पुरै यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पानी पानी छ गाइज ग्राउन्डमा। आमिनले चाहिँ अहिले सेन्टर फ्रुट एउटा पनि खाइरहेको छ। कस्तो हुँदछ सर टेस्ट? अनि सेन्टर फ्रुट खायो भने दाँत के हुन्छ भनेको होइन डाक्टरले?
आउँछ।
दाँत आउँछ अरे? हो, भएको दाँत चाहिँ जान्छ भनेको नि।
आउँछ।
आउँछ। ल ओके गाइज, अब चाहिँ हामी घर जानेछौँ अनि भेट्नेछौँ है त। Let's go. ल हेलो गाइज, अहिले चाहिँ हामी बाहिर खेल्न आएको छौँ। यहाँ लुनी बनाने, यहाँ लिडर्स पनि आइसकेको छ। अब सक्रितकोमा जाने रे गाइज, सक्रितको आज बर्थडे छ अरे होइन। यहाँ सक्रितलाई दिनलाई यहाँ पैसा पनि लिएर आएको रहेछ गाइज होइन। अनि आमिन पनि जाने भनेको सक्रित दादाकोमा। ल खाएर अनि बर्थडे केक खाएर आउने। तिमी चाहिँ के दिने? गुच्चो दिने? ल गुच्चो खेल्नेलाई गुच्चो दियो, राम्ररी लगेर लिएर आऊ है। ल लिडर्स पनि छ। अनि यहाँ बजे चाहिँ नङ काट्दै हुनुहुन्छ होइन। ल नङ काट्दै हुनुहुन्छ बजे चाहिँ यस समय गाइज। ल गएको छ है त।
ओके फाइनली गाइज, अहिले चाहिँ म किचनमा आइसकेको छु। अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ मैले दाल र खाना बसालिसकेको छु। अनि अचार चाहिँ बिहानकै छ। अनि यो फ्राई गर्नेछु गाइज, यो सोप हो। मलाई चाहिँ सोपको बास्नै मनपर्छ गाइज, तर प्राय मानिसहरूलाई चाहिँ यस्तो बास्ना पनि मन पर्दैन, खाना पनि मन पर्दैन गाइज होइन। अनि हामीलाई चाहिँ मनपर्छ सबैलाई नै गाइज। अब हामी आज यो फ्राई गर्नेछौँ। यहाँ दाल भात पकाइसकेको छ अनि साँझ पनि परिसकेको छ गाइज, 6 बजिसकेको छ। आजको भिडियो चाहिँ यतिकैमा राख्न चाहन्छु। अनि मैले तपाईँहरूलाई हाम्रो फार्म हाउस चाहिँ होइन गाइज, यो फार्म अनि गोठहरू चाहिँ तपाईँहरूलाई चाहिँ मैले टुर पनि गराएँ गाइज। अनि कस्तो भयो कमेन्ट गर्न नभुल्नुहोला। अनि कस्तो लाग्यो होइन। अहिले चाहिँ सिजन चलिरहेको छ टमाटरको, अनि त्यही भएर हामी रोप्न रेडी गरिराखेका थियौँ। अनि सबै कुराहरू मैले तपाईँलाई सेयर गरेँ। भिडियो कस्तो भयो कमेन्ट गर्न नभुल्नुहोला। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। बत्तीको नजिक जाउँ होला। अनि भोलिको दिनमा फेरि नयाँ नौलो भिडियोको साथ उपस्थित हुनेछु। अहिले चाहिँ सी यु अनि बाई। यस्तो कपाल है, बाई।